गोख्टे काजी हुँ म, गोख्टे काजी। मलाई चिनेको छस् दारी?
हजुरलाई नचिने त कसरी बाँच्नु हजुर?
एउटा छोरो युकेमा, एउटा छोरो अस्ट्रेलियामा र अर्को छोरो अमेरिकामा छ मेरो।
ओ त गम्भीर नै ऊ बस्नुहुन्छ, त्यो नचाहिने कुरो गर्दै गरिबक्सिन्न। अब त्यस्तो माहौलमा त्यस्तो कोहीले हँसाउने कुरो गरेछन् भने उहाँ पनि दिल खोलेर हाँस्नुहुन्छ। त्यो भएर नै अब यस्तो एभरग्रिन होइसिन्छ गुरुबा।
एकदमै एकदमै हँसाइ बक्सिन्छ।
हजुर,
तर हामीलाई हाँस्नुभन्दा पनि अलिकति पीडा नै धेरै धेरै ठाउँबाट पीडा नै पाइया छ। मेरिबासैमा मैले इन्ट्री गरेकै बा मार्फत हो। मैले
त्यस्तो होइन हजुर।
बाले त्यहाँ कुरा राखिदिनु भयो, त्यसपछि धुर्मुस बाबु माग्ने बाबुले सहर्ष स्वीकारेर मलाई बोलाएको हो। र मैले जब पहिलो भेट दारीबासित भयो त्यो बेलादेखि हामी एकदमै सँगै छौँ। बेलुका भएपछि हाम्रो घर जाने समस्या, गुरु सुरवीर यतै बसौँ भनेर भन्नुहुन्थ्यो, हामी बस्थ्यौँ। तर घरको समस्या, घरको ऊ गरेर राति 12 बजे उठेर उहाँ घर हिँड्नुहुन्थ्यो हिँड्दै।
हिँड्दै जाने।
अनि बिहान फेरि त्यो 6 बजे भन्दा पहिल्यै
हजुर, तपाईँहरूभन्दा अगाडि आइसक्यो।
म सुत्या सुत्दै हुन्थेँ, बा कता जानुभएछ खोइ त भने ओछ्यानमा हुनुहुन्न। अनि सोद्धाखेरि यसरी म गएँ, घरमा ऊ थियो, जरुरी काम थियो भनेर हिँडेरै त्यो त्याग यो क्षेत्रको लागि।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। यति बेला म बानिया टारमा छु। तिजको गीतको सुटिङ सुरु भएको छ। यो लकडाउनको बिचमा पनि कलाकारहरू चाहिँ व्यस्त पनि हुनुहुन्छ, जो चाहिँ नेपाली सङ्गीत बजारमा चाहिँ निकै छाइराख्नु भएको छ, नेपाली हाँस्य बजारमा पनि निकै छाइराख्नु भएको छ। उहाँहरूको सुटिङको क्रममा आज त्यस्तो जोडी तपाईँहरूको बिचमा प्रस्तुत गर्दैछु, जसको अभिनय हामीले 2-3 दशकदेखि निरन्तर टेलिभिजन सेटमा हेर्दै आयौँ। नेपाली चलचित्र जगतमा पनि उहाँहरूको ठुलो भूमिका छ। र आज मसँग नेपाली कलाकारिता क्षेत्रका वरिष्ठ दुईजना कलाकार हाम्रो साथमा हुनुहुन्छ, सुरवीर पण्डित, त्यसै गरी साथमा हाम्रो रामचन्द्र दाई, दुईजना दाईहरूसँग चाहिँ म कुराकानी गर्दैछु। यो एकदमै धेरैले अनुरोध गरे पश्चात यो विशेष अन्तर्वार्ता तपाईँहरूको बिचमा प्रस्तुत हुँदैछ। तपाईँले यो भिडियो अन्तिम समय हेर्नुहोला र लागेको मनको जिज्ञासा कमेन्टमा लेखिदिनु होला भन्दै कुराकानीतर्फ लाग्छ। स्वागत छ।
धन्यवाद, नमस्कार।
नमस्कार हजुर, धन्यवाद
कस्तो कस्तो भइरहेछ दाइ सुटिङ सबैभन्दा पहिला?
हजुर। रमाइलो भइरहेछ हजुर। अहिले चाहिँ हामी फेरि ठाउँ पनि रमाइलो होइन हजुर। यो जाल्पा चोकबाट अलि भित्र यो भत्किएको पुल माथि मेगा सिटी हाइटमा चाहिँ दिपा गुरुङज्यूको स्टुडियो रहेछ।
एकदमै
त्यहाँ चाहिँ आएर यो मर्मस्पर्शी गीतको छायाङ्कन भइरहेछ। अब दिपाज्यूले चाहिँ हामीलाई धेरै कुरामा मोहित गर्नुभएको छ। उहाँ मान्छे एकदमै हृष्टपुष्ट, रसिली हँसिलीको साथसाथै खाना पनि एकदमै होइन बा, खाना पनि एकदमै मिठो खुवाउनु भयो, गाउँको ढिँडो।
आहा, गाउँको ढिँडो खाना त धेरै ठाउँमा खाइयो होइन बा।
हजुर हजुर।
उनले आफैले दाउरामा पकाएर अलिकति त्यो चुलो पनि बनाउनु भएको रहेछ, दाउरा बालेर त्यो गहुँको ढिँडो, गहुँलाई चाहिँ हल्का भुटेर पिन्नु भएको रहेछ। यति मिठो, यति मिठो। अब आमाको सम्झना आयो बा मलाई त। आमाले पहिला पहिला केटकेटी हुँदाखेरि आमाले पकाएर दिए ढिँडो चाहिँ मलाई चाहिँ ढिँडै ढिँडो, मलाई चाहिँ भात खोइ त भएर रुन्थेँ। अब अहिले आएर चाहिँ ढिँडो कति प्यारो भयो, यो परमेश्वर यति मिठो खुवाइदिनु भयो, यति मिठो खुवाइदिनु भयो। उहाँलाई एकदमै, उहाँको अब सम्पूर्ण परिवारलाई एकदमै हृदयदेखि नै अब आभार।
उहाँ स्वयं गायिका पनि हुनुहुँदो रहेछ होइन हजुर?
गायिका पनि कति मिठो गायिका, अब उनले चाहिँ हामीलाई एकदमै अब बिर्सिनै नसकिने त्यो सन्तुष्टि त्यो खानाबाट हामीलाई दिनुभयो। अब यो गीत तिजको गीत छ। अब अग्रिम शुभकामना आमा, दिदी, भाउजू, छोरी, नाति, नातिनी, नातिनीहरूलाई एकदमै तिजको शुभकामना होइन बा। अब यो कोरोनाले हामीलाई अहिले एकदमै तर्साइरहेछ। हामी यी सामाजिक दूरी कायम राखेर आफ्नो कर्म गरिरहेछौँ। यो कर्ममा मेरो बन्धु लेखक होइन बा, सतीश अधिकारी मेरो बन्धुले लेख्नु भएको रहेछ यो गीत तिजको।
सतीश अधिकारी,
तर तिजको गीत भनेर यो चाहिँ यो कथा बुझ्दाखेरि त बा रियल कथामा हाम्रो जीवनमा घटेका बुहारीलाई परेको पीडा, सासु बुहारीको कथा यहाँ छ, नातिनीको कथा छ। र यसमा नातिनी भन्दाखेरि पनि यो चाहिँ रियल कथामा आधारित छ, मर्मस्पर्शी छ।
मर्मस्पर्शी
अब यसमा गायिका को रे बा?
हाम्रो
गीता देवी,
गीता देवीज्यू, फेरि सानो नानी सबैले रुचाएको, सबैको मन मस्तिष्कमा बस्न आयुष्मा गौतम,
हजुर, आयुष्मा गौतम,
आयुषा, आयुषा,
आयुषा गौतम, फेरि अर्को धुवाधार गायक हुनुहुन्छ हेमन्त कान्छा भन्ने होइन, गायक लय उहाँकै रहेछ।
आयुष हेमन्त कान्छा गायक। हजुर
एकदमै सुन्दर मर्मस्पर्शी गीतमा चाहिँ गुरुबाको साथमा, हाम्रो लक्ष्मी गिरी दिज्यूको साथमा यसरी काम गर्न पाइएछ।
हजुर,
यस्तो काम गर्न पाउँदा हजुर
धेरै पछि बा एउटा निवेदन, लक्ष्मी गिरी दिदी, आदरणीय दिदी, श्रद्धेय दिदी,
तपाईँसँग त यो दाइ कुरा जोडिहाल्नु, रामचन्द्र दाईसँग त एकदमै धेरैमा त श्रीमान श्रीमती भएर रेगुलर।
अब म त्यही भन्दैछु होइन, पहिलो कुरा म भन्दैछु, मेरिबास्सैमा टाइचिन शमशेरकी नातिनी मनसुलीकी छोरी बासमती, मेरो कान्छी स्वास्नी, दुईवटा काजीको दुईवटा स्वास्नी देखाइएको थियो, कान्छी श्रीमतीको रोल गर्नुभएको छ। तर अहिले धेरै ग्याप भयो, विभिन्न कारणले। अहिले यो गीतमा चाहिँ हामी सँगै छौँ र त्यसमा अब बाले मामाको क्यारेक्टर गर्नुभएको छ यो गीतमा।
ओके, अब दाइ प्रसङ्ग अघि जोडिहालेँ, जस्तो तपाईँहरू पनि अधिकांश सिरियलहरूमा पनि लगभग लगभग सँगै देखिने र धेरै सिरियलहरू तपाईँहरूको दोहोरिराख्ने। अहिले पछिल्लो समय जस्तो तपाईँ केही समय छोराहरू भेट्नका लागि विदेश जानुभयो र फेरि फर्केर आइसके पश्चातको निरन्तरता पनि त्यस्तै रह्यो। त्यहाँ बसेर चाहिँ जस्तो तपाईँ नहुँदाको त्यो मेरिबास्सैको अनुभव थोरै गर्नुहोस्। तपाईँ बाहिर भयो बेला कतिको खल्लो हुँदो रहेछ या कौतूहलता हुन्छ नि, यो भागमा चाहिँ म भइदिए हुन्थ्यो भन्ने चाहिँ भएको भएन?
होइन, अब आफ्नो कर्म नै यही हो, दर्शकहरूको यहाँहरूको सबैको आशीर्वादले अब विदेश गएका छन् दुईवटा छोरा मेरा, एउटा छोरा युकेमा, एउटा छोरा अस्ट्रेलियामा र अर्को छोरो अमेरिकामा छ मेरो भनेर बाहरूले, धुर्मुसले, केदार घिमिरेजीले यसरी भन्ने भनेर भन्नुभयो। त्यो हजुरहरूको आशीर्वादले दुईवटा चाहिँ मिल्यो, अमेरिका र अस्ट्रेलिया चाहिँ मिल्यो।
हजुर, युके चाहिँ जन्माउन पाएन।
अब युके चाहिँ मिलेको छैन, युके चाहिँ नाति तयारी छ। तर यो कोरोनाले गर्दाखेरि चाहिँ अब विदेश चाहिँ अब होइन जस्तो लागिरहेछ है। परमेश्वर अब सबै ठाउँमा हुनुहुन्छ, यहाँ पनि हुनुहुन्छ परमेश्वर, उहाँ नि हुनुहुन्छ। परमेश्वरले शीतल दिउन् संसारभरिका मानवलाई। यस्तो त्रास अब यो चाँडै नै हावाले उडाएर अब हिजो मात्रै ग्रहण लाग्नु भएको छ, सूर्य ग्रहण। त्यो ग्रहणको किरणले त्यो कोरोनालाई कराकुरुप पारेर डढाइदिइहालुन् भन्ने प्रार्थना पनि गरेको थिएँ मैले सूर्य देवतासित। हरेक दिन यो प्रार्थना नै हुन्छ, संसारभरिका मानवलाई चाहिँ जोगाउनुहोस् परमेश्वर भन्ने नै हुन्छ। र अहिले आएर चाहिँ अमेरिकामा छोरो हस्पिटलमै ड्युटी छ, तर बाबुले भन्छन्, ए बुवा यो रोग के पनि होइन क्या, यो जोगिनुपर्छ, यो रोग त्यतिकै आउँदैन, यो रोग त लिन गए आउँछ, आफू लिन नजाने नि, किन डराउने बुवा, तर सुटिङमा चाहिँ नजानुहोस् भनेर भनेको छ बाबुले। तर के गर्नु, अब मनले मान्दैन, आफ्नो कर्म नै यही हो। एउटा छोरा अस्ट्रेलियामा छन्, छोरा बुहारी नै छन्, नाति पनि छन् अस्ट्रेलियामा, अमेरिकामा दुईवटा नाति छन्। अब एकचोटि गएर आएँ। अनि यो मेरिबास्सैमा चाहिँ खेल्न नपाउँदा, दर्शकहरूको आशीर्वाद अलि ग्याप भयो जस्तो निन्द्रा पनि नलाग्ने, त्यो छटपटी त भइ नै हाल्छ। तर कर्म, छोराहरूको कर्म उता छ, आफ्नो कर्म क्षेत्र उता बनाएका छन्। अब त्यहाँ नातिहरू जन्मिए, आफ्ना छोरा बुहारी बेठा त जानै पर्यो, त्यो पनि एउटा कर्मै हो होइन बा। त्यसले गर्दाखेरि त्यो कर्म निभाएर म चाँडै नै फर्केँ। र त्यस्तो मेरी बासैलाई चाहिँ बा दारीबा हुन्जेललाई चाहिँ त्यो निर्विवाद, त्यो खल्लो हुने कुरै छैन। अरू अरू पनि हुनुहुन्छ त्यसमा। अब त्यो मेरो नेतृत्व चाहिँ छोरी सरस्वतीले गरेकी थिइन्, काजीको नेतृत्व, त्यसमा खल्लो हुने कुरै भएन, काजीको कुरा नि आइ नै रहन्थ्यो, एकदमै राम्रो। फेरि अहिले मनराज श्रेष्ठ डाइरेक्टरले एकदमै मेहनत गर्नुहुन्छ मेरी बासैमा। कलाकारलाई चाहिँ थोरै गल्ती पनि यहाँनिर गल्ती भयो है, यो यसरी गरौँ भनेर उहाँले कम्प्रोमाइज गर्नुभएको छैन। पर्फेक्ट भइरहेछ, राम्रो भइरहेछ। दर्शकहरूको आशीर्वाद पनि मेरी बासैले पाइ नै रहेछ आज। त्यही भएर 656 भाग त गइसक्यो, अब आउने मङ्गलबार 57 भाग आउँछ, 657 होइन बा। यसरी नै माया र आशीर्वाद पाइ नै रहौँ। अब हामी त अब के अरे डुब्न लागे घाम जस्तै हुन लागेका छौँ होइन। बा मभन्दा 13 वर्ष कान्छो हुनुहुन्छ, अब मैले त 65 पार गरिसकेँ। बाको
हजुरले कति वर्ष अगाडिदेखि थाले त?
कला यात्रा त मैले 2036 सालबाट नाटकमा,
भनेको मैले अहिले 3 दशक भन्दा ठिकै भएछ होइन, 4 दशकको मुखमा पुग्यो,
4 दशक होइन, 4 दशक पनि नाघिसक्यो नि।
नागिसक्यो।
36 सालले त 4 दशक, 4 दशक 2 वर्ष हुन्ला होला, 2 वर्ष नि अलिक बढी होला, 42।
हो, 4 दशक। त्यो हिसाबले जस तपाईँको सानो बाल्यकालका, हामी बाल्यकालमा हुँदादेखि हेरेको मान्छेहरू पनि बुढा हुन थालिसक्यो होला, हामीभन्दा पहिलाका व्यक्तिहरू त कति हुनुहुन्न पनि होला होइन। त्यो समय सम्झिँदाखेरि चाहिँ अब मैले यता दारीबालाई सोधिहालेँ, जस्तो तपाईँले जहिले पनि गुरु भन्नुहुन्छ भने गुरुबा भन्नुहुन्छ होइन, जस्तो दाईको त धेरै दर्शकहरू हुनुहुन्छ, अहिले पनि दाईलाई हेर्ने या तपाईँलाई हेर्ने, तपाईँहरूको त्यो आक्रोशताहरूलाई, तपाईँहरूको सहनशीलताहरूलाई, समग्र कुरा भनौँ न होइन, त्यो चिजलाई हेर्दाखेरि एकदमै राम्रो योगदान दिनुभएको छ नि त कलाकारितामा। दाईको कार्य चाहिँ तपाईँलाई कस्तो लाग्थ्यो? तपाईँभन्दा पहिला दाई हुनुहुन्थ्यो नि त, यस्तै बन्न पाए हुन्थ्यो भन्ने हुन्थ्यो?
हुन्थ्यो होइन, अहिले पनि त्यो भइरहन्छ। गुरुबाको जोस जाँगर, गुरुबाको कला देख्दाखेरि अहिले पनि म लालायित नै हुन्छु, गुरुबा जस्तै बन्न पाए हुन्थ्यो भनेर। अहिले पनि म गुरुबाकै पथ पछ्याएर अगाडि बढिरहेको छु।
जस्तो मेरी बास्यमा पनि तपाईँहरू दुई पात्र चाहिँ कहिले हट्नु भएन भनौँ न, कति पात्रहरू आउट हुँदै गए तर तपाईँहरू दुई पात्र चाहिँ सदैव त्यहीँ रहनुभयो। जस्तो दाई पछि आउनु भएको हो कि तपाईँ पहिला आउनु? तपाईँ पछि
म पछि नि, धेरै पछि। मेरी बासैमा मैले इन्ट्री गरेकै बा मार्फत हो। मैले
त्यस्तो होइन।
बाले त्यहाँ कुरा राखिदिनु भयो, त्यसपछि धुर्मुस बाबु माग्ने बाबुले सहर्ष स्वीकारेर मलाई बोलाएको हो। र मैले जब पहिलो भेट दारीबासित भयो त्यो बेलादेखि हामी एकदमै सँगै छौँ। पहिलो भेटदेखि नै हाम्रो भेट चाहिँ कृष्ण मल्ल, श्रद्धेय गुरु कृष्ण मल्ल सरसँग भेट भयो। मेरो नाम गुरु राखिएको नै उहाँले हो। मेरो नाम रामचन्द्र अधिकारी हो, रामचन्द्र नै भनेर बोलाउनुहुन्थ्यो सबैले। तिम्रो नाम रामचन्द्र के अब कसरी गर्नु, गुरु है, गुरु तिम्रो नाम गुरु भनेर यसरी बा पनि हुनुहुन्थ्यो सँगै, हस् हजुर भनेर त्यसरी। अनि यो फिल्म लाइनमा चाहिँ सबैले गुरु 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 भन्ने सजिलो त्यसरी भयो हो।
गुरु नै भन्नु।
र उहाँ दारीबाबाट मैले एउटा त्यो त्याग क्या, यो क्षेत्रको लागि त्याग कति सजिलै मैले गर्न सकेँ भने अब हामी अलिकति टाढै, बा बुढा नीलकण्ठमा बस्नुहुन्थ्यो, म गोठाटारमा। मलाई एयरपोर्टले छेकिदिएको थियो, बाटो थिएन, गाडी जाने थिएन, गाडीको सुविधा गाउँमा जाने थिएन। बाको पनि टाढा, बा बिहान हामी सुटिङ अब भोलि चाँडै गर्नुपर्छ भनेपछि हामी त्यो अफिसमै बस्थ्यौँ, प्रायःजसो मल्ल सरकोमै बस्थ्यौँ हामी 41 सालतिर।
तपाईँहरू दुवैजना
त्यो सँगै बस्थ्यौँ हामी। अब सिरियल टेलिफिल्म हुँदाखेरि उहाँले डाइरेक्सन चक्रव्यूह गर्नुभयो, पहिलो टेलिफिल्म पनि उहाँले नै 41 सालमा गर्नुभयो, त्यसमा नि गऱ्यौँ। अनि बेलुका भएपछि हाम्रो घर जाने समस्या, गुरु सुरवीर यतै बसौँ भनेर भन्नुहुन्थ्यो, हामी बस्थ्यौँ। तर घरको समस्या, घरको ऊ गरेर राति 12 बजे उठेर उहाँ घर हिँड्नुहुन्थ्यो हिँड्दै।
हिँड्दै जाने?
अनि बिहान फेरि त्यो 6 बजे भन्दा पहिल्यै आइपुग।
हजुर, तपाईँहरूभन्दा अगाडि आइसक्नु।
म सुत्या सुत्दै हुन्थेँ, बा कता जानुभएछ खोइ त भने ओछ्यानमा हुनुहुन्न। अनि सोद्धाखेरि यसरी म गएँ, घरमा ऊ थियो, जरुरी काम थियो भनेर हिँडेरै। त्यो त्याग यो क्षेत्रको लागि कन्टिन्यू आजसम्म सबै चलिरहेछ है। उहाँबाट मैले त्यो त्याग गर्ने सङ्कल्प, त्यो अठोट, त्यो मैले उहाँबाट आशीर्वाद पाएँ। र सबैको राम्रो होस्, सबै कलाकारहरूको राम्रो होस्, सबै टेक्निसियनहरूको राम्रो होस् भनेर चाहने, सबै निर्माताहरू बाँचुन् भन्ने सोच भएको, त्यहीबाट मैले पनि सिक्दैछु। त्यति अब हामी सिक्दैछौँ अहिलेसम्म, हामीले केही गर्न सकेका त छैन।
होइन, बाबाबाट चाहिँ म सिक्दैछु हजुर, गुरुबाबाट चाहिँ म सिक्दैछु।
ओके, जस्तो दाइ सुरवीर दाईलाई पनि मैले के प्रश्न गरेँ, उहाँले भने जस्तै एक इतिहास त तपाईँहरूले अँगालिसक्नु भएको छ र धेरै पुस्ताहरूले चाहिँ तपाईँहरूलाई हेर्दै आउनुभयो होइन। अघिल्लो पुस्ता, हिजोको पुस्ता र आजको पुस्तामा पनि तपाईँहरू उत्तिकै लोकप्रिय हुनुहुन्छ, उस्तै माया तपाईँहरूले पाइराख्नु भएको छ। कहिलेकाहीँ लाग्ला नि दाइ, जस्तो यो हँसाइरहँदा होइन, देश यति विपदको समयमा पनि बाध्यतावश हँसाउनु परेको छ कि यो विश्व विपदमा छ नि त, देश मात्र होइन। लाग्दैन अब यो यस्तो बेला चाहिँ हँसाउन नपाए हुन्थ्यो, त्यस्तो क्षणहरू नबन्ने हुन्थ्यो जस्तो लाग्छ लाग्दैन रामचन्द्र दाइ?
होइन। अब यो त झन् अब यो मेरो बाबु कान्छो बाबुले यो रोग केही होइन, यो किन आत्तिनु भयो तपाईँहरू भन्न त भनेको छ बाबुले है। र पनि डर, अब मलाई त डर छ, मलाई भन्दा नि मेरो जीवनसाथी, अब उनलाई त्यो थाहा छैन भनौँ है, सोझी छिन्, छोरोलाई बेकारमा पठाएर निन्द्रै लाग्दैन, यताउति छटपटी उनको। त्यो जस्तै सबै संसारकै मानवहरूलाई तनाव छ एक थरीको। अब बाध्यताले लकडाउनमै बस्नुपर्ने छ। लकडाउनमा बस्दा अलिकति भए पनि एकैछिन भए पनि मन शीतल गराउन सकियोस्, हँसाउने प्रयास गरौँ भनेर सुटिङ डाइरेक्टर साहबहरूलाई, प्रोडक्सनलाई पनि सुटिङ चाहिँ गरौँ बाबु गरौँ, तर जोगिएर गरौँ, सुटिङ चाहिँ गर्नुपर्छ भनेर गरे हो। त्यो अलिकति भए पनि केही राहत होस् सबैलाई, दर्शकहरूलाई। दर्शकहरूको माया आशीर्वादले नै आज गोख्ते काजी भइया छ, विभिन्न नामले माया गरेर बोलाउनुहुन्छ। र यो कर्मलाई चाहिँ कन्टिन्यू गर्न सकियोस्, केही मिनेट मात्रै भए पनि सन्तुष्टि मिलोस्, मान्छेलाई आत्मबल बढोस्। यसमा आत्तिएर होइन, तर्सिएर होइन, डराएर होइन, यसलाई चाहिँ जोगिएरै यो रोगसित बाँच्न सकिँदो रहेछ, यसलाई हराउन सकिँदो रहेछ भन्ने कुरो दिन सकौँ कुनै एङ्गलबाट भनेर लागिरहेको हो।
दाइ, जस्तो रियल लाइफमा चाहिँ कतिको हाँस्नुहुन्छ? सबभन्दा बढी हँसाउने को हो? अब क्यामेरा अगाडि त हँसाइहाल्नुहुन्छ नै होइन, गाली गर्नु पऱ्यो भने पनि तपाईँहरूलाई त साधारणतयाले एउटा उपनामै दिएको छ होइन, एउटा राम्रो शिक्षा दिने एउटा उपनाम दिएका छन्। काहीँ कतै होला तपाईँहरू अलिकति फरक रोलमा, नत्र अधिकांशमा केही न केही शिक्षा दिएर जानुहुन्छ तपाईँले। रियल लाइफमा जस्तो हँसाउने कामहरू चाहिँ कतिको हुन्छ तपाईँहरू दुई बिच बसेर?
ए बा त गम्भीर नै ऊ बस्नुहुन्छ, त्यो नचाहिने कुरो गर्दै गरिबक्सिन्न। अब त्यस्तो माहौलमा त्यस्तो कोहीले हँसाउने कुरो गरेछन् भने उहाँ पनि दिल खोलेर हाँस्नुहुन्छ। त्यो भएर नै अब यस्तो एभरग्रिन भइसिन्छ गुरुबा होइन। अब त्यो कहिलेकाहीँ बकिन्छ कि त्यो सानो सानो कुरामा पनि के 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 तोडमोड गरेर जिस्किने त्यस्तो म चाहिँ गर्छु, बा चाहिँ गम्भीर त्यस्तो गरिबक्सिन्न।
त्यस्तो माहौल मिलेको खण्डमा बा पनि हाँसी बक्सिन्छ।
बाले एकदमै एकदमै हँसाइबक्सिन्छ।
हजुर
तर हामीलाई हाँस्नुभन्दा पनि अलिकति पीडा नै धेरै धेरै ठाउँबाट पीडा नै पाइया छ हाम्रो जीवनमा। त्यो भएर पनि हामी त्यस्तो भएको होला जस्तो लाग्छ।
जस्तो तपाईँहरूको त्यो समय त भर्खरको उमेर नै थियो नि त होइन, आजभन्दा 30-40 वर्ष अगाडिको उमेरलाई सम्झिने हो भने पनि तपाईँहरू बल्ल कलाकारिता क्षेत्रमा प्रवेश गर्दाखेरिको त्यो उमेरलाई थोरै सम्झिनुहोस् न। खेल्ने रमाउने त्यो समयमा चाहिँ तपाईँहरूले पूर्ण रूपमा कलाकारितामा व्यतीत गर्नुहुन्थ्यो होइन। अलिकति कतिको सहज थियो, किनभने त्यो समय त प्रतिस्पर्धा नभए पनि तर पर्दामा आउन त गाह्रो थियो नि त होइन।
गाह्रै थियो, तर कुरेर बस्थ्यौँ हामी। हामीलाई त्यो टिममा छिर्नु नै सन्तुष्टि लाग्थ्यो। कृष्ण मल्ल सरको उसमा हामी त्यहाँ छिर्यौँ। त्यहाँ छिर्दा साथ हामीलाई यो रोल यो ऊ भनेर भनेनौँ, हामीले भनेनौँ, उहाँले नै ल यो रोल छ यो गर्ने भनेर हस् भन्यौँ, गऱ्यौँ।
भनेको तपाईँहरू दुवैजनाको गुरु एकैजना हो,
हजुर हजुर
त्यही भएर तपाईँहरू कहिले पनि छुट्टिनु।
हजुर।
तपाईँले त जस्तो धुर्मुसलाई धेरै गाली गर्नुभएको दाइ होइन, अनि कतिपय समयमा दाइको घरमा गोठालो बसेको धुर्मुस त्यहाँ जुन मेरिबास्सैलाई सम्झिनु भने त्यो हिसाबले जस्तो मेरिबास्सैमा त धेरै समय त तपाईँहरू दुश्मन दुश्मन पनि हुनुभयो नि त त्यो बेला होइन। अनि तपाईँ त्यो खेलिन्जेल त दुश्मन हुनुपर्थ्यो, पछि कतिको अब यो सरी भनेर माफी माग्नुपर्ने परिस्थिति बन्थ्यो कि बन्दैन?
त्यस्तो कहिलेकाहीँ अब त्यो गाली गर्दाखेरि होइन कहिले घच्याडा घच्याड पनि हुन्छ। अब त्यति बेला त गुरुबासित त क्षमा माग्नै पर्यो नि, अफ क्यामेरामा त माग्नै पर्यो।
यो अलिकति दाइको पनि डायलग छ दुवैजनाको होइन, एउटा एउटा डायलग जाओस्, दाइको एउटा सफल डायलग प्रस्तुत गर्नु।
धुर्मुसीले साह्रै दुःख दियो भन्ने त्यो थियो नि हाम्रो,
हजुर, त्यो त धेरै धेरै मार्मिक डायलग थियो त्यो, त्यो बिर्सिनै सकेँ मैले, के गर्ने होला।
त्यही गर्दै
बाको त त्यो एउटा छोरो कहाँ एउटा छोरो कहाँ गइहाल्छ होइन। म हेर्छु हजुर, बाले गरी बक्सिन्छ, हामी हेरौँ न हजुर, के भएर।
तपाईँ पनि दिनु न यसो धुर्मुसलाई गाली गरिरहेको
होइन हजुर, गाली गर्नुहुन्न हजुर, अब अहिलेको परिप्रेक्ष्यमा
होइन, यस्तो बेला केही गर्नुहोस् भन्ने टाइपले जाओस् न तपाईँको,
होइन हजुर, मलाई अहिले लाज लाग्न थालिसक्यो हजुर। अहिले गुरुबाकै हेरौँ हजुर।
एक्लै गर्नु।
म साइडमा छँदैछु नि हजुर, म साइडमा छु हजुर।
दुवैजनाको कन्भर्सेसन जाओस् न, सकिन्छ भने चाहिँ यहीँ एउटा नर्मल्ली
गोख्टे काजी हुँ म, गोख्टे काजी। मलाई चिनेको छस् दारी?
हजुरलाई नचिने त कसरी बाँच्नु हजुर?
एउटा छोरो युकेमा, एउटा छोरो अस्ट्रेलियामा र अर्को छोरो अमेरिकामा छ मेरो।
हो
यो यही डायलग तपाईँको सुपरहिट भयो जस्तो गाउँका साना साना बच्चाहरूले पनि बोलिदिने होइन, तपाईँकै नक्कल गर्ने, अझ बुढाबुढाहरू पनि होइन, काजीहरू गाउँतिरको पहिला काजी खानदान भन्थ्यो नि त, त्यो त हरायो होला, तैपनि त्यसको चाहिँ एउटा नमुना बनिदिनु भएको छ दाइ। काजी खानदान के थियो भनेर अहिले पनि होइन बालबालिकाहरूले त्यो महसुस गरोस् भन्ने खालको गतिविधि त प्रस्तुत भएको छ नि।
होइन, यसमा मैले धेरैचोटि भनिसकेँ मेरा आदरणीय मित्र मार्फत, धुर्मुस बाबु र माग्नेले होइन बा, पहिला त जडियाको रोल दिएको थिएँ मलाई।
हजुर
जडियाको रोल माग्नेसँगै सिन थियो, जडियाको रोल पहिलो एपिसोड। दोस्रो पनि त्यस्तै जडियाकै क्यारेक्टर भयो। अनि तेस्रो एपिसोडमा चाहिँ बा तपाईँसित दौरा सुरुवाल छ कि छैन भन्नुभयो। दौरा सुरुवाल कोट चाहियो भन्नुभयो। दौरा सुरुवाल थिएन, अब ढाँट्ने कुरा आएन। म खोज्छु खोज्छु भने, दौरा सुरुवाल खोज्छु भने, अनि कोट चाहिँ को हुन्छ, कोट पनि गर्छु भनेर दौरा सुरुवाल चाहिँ मैले आदरणीय लक्ष्मी गिरी दिदीसँगै रिक्वेस्ट गरेर मैले दौरा सुरुवाल छ त म्याडम भनेर भने, ल ल म ल्याइदिउँला भनेर उहाँले दौरा सुरुवाल ल्याइदिनु भयो। कोट घरमा थियो, दौरा सुरुवाल कोट लिएर गएपछि टोपी पनि त्यो यस्तो उनीको त्यो टोपी, काजीले लाउने टोपी, अनि मालाहरू चाहिने यताउति भन्नुभएको थियो। माला त मसित छैन भने माला ल म लिएर आउँला भनेर भोलिपल्ट त्यो अर्को हप्ता सुटिङमा गइयो। गएपछि ल तपाईँको नाम गोक्ते काजी, गोक्ते तपाईँको काजी, तपाईँ गोक्ते काजी, नाम चाहिँ गोक्ते काजी। अनि त्यो अमेरिका कान्छो बाबुको त्यति बेला 12 वर्षको अगाडिको कुरा हो यो। कान्छो बाबुले त्यो टोफेल पढ्नलाई पुतली सडक जानुपर्छ भनेको थियो। अघिल्लो हप्ता मैले त्यो हल्का जानकारी मलाई अलिकति चाँडै छोडिदिनु मिल्छ भनेर ध्रुवेश बाबुसित भनेको थिएँ। किन र भए भनेर बाबु यसरी त्यो टोफेल पढ्न जाने, मैले गइदिनु पर्ने, त्यहाँ अलिकति कुरा गरिदिनु पर्ने भने हुन्छ हुन्छ ल भनेर चाँडै छोडिदिनु भएको थियो सिपाटोलबाट। म पुतली सडक आएको थिएँ। अनि अर्को हप्ता जाँदाखेरि उहाँले त्यो बनाइसक्नु भएको रहेछ। एउटा छोरा युकेमा, एउटा छोरा अस्ट्रेलियामा र अर्को छोरा अमेरिकामा छ मेरो भनेर यसरी उहाँले त्यो यो गोक्ते काजीको त मेरो टाढाको बस्तीमा कृष्णमल्ल सरकोमा पुन्टे दमाई क्यारेक्टर दिनुभएको थियो मलाई। अनि चक्रव्यूहमा जनक बाबा। अनि यो अब
चलचित्रतिर नि हुनुहुन्छ थुप्रो।
चलचित्रमा त विभिन्न नाम भइहाल्यो त्यो, र टेली सिरियलमा चाहिँ यो गोक्ते काजीको नाम चाहिँ पुनर्जन्म। टाढाको बस्ती 45 सालको त अब धेरै बा आमाहरू भइसक्नुभयो होइन, त्यो भयो। यो नयाँ पुस्ताको लागि चाहिँ गोक्ते काजी चाहिँ पुनर्जन्म
यसले चाहिँ तपाईँको जीवन त टिकाउने त्यो एउटा बाटो चाहिँ भन्दैन होइन?
बन्यो बन्यो जहाँ अब गए पनि काजी भा काजी भा
तपाईँलाई काजी भाइ भन्छ, त्यत्रो नामहरू रहेछ तपाईँको होइन, तर त्यो नामबाट तपाईँको सङ्घर्ष सुरु भयो र गोप्ते काजीमा गएर चाहिँ तपाईँको निरन्तरता सुरु भयो।
अहिलेसम्म दर्शकहरूको आशीर्वाद
यो कतिको खुसी लाग्छ दाइ दुईजनालाई, जस्तो तपाईँहरूको यो सङ्घर्षको पिरियडबाट सुरु भएको यात्रा कहिले टुटेन, कहिले छुटेन होइन? दुश्मन हुन्छ नि त, एकले अर्काले त दुश्मनी गर्ने वातावरणहरू बन्छन्, तर तपाईँहरू त्यति धेरै मिल्नुहुन्छ, काहीँ त्यस्तो झगडाहरू हुने त्यस्तो स्थितिहरू बन्थ्यो या कहिले छुट्यो तपाईँहरूको सम्बन्ध?
त्यस्तो कहिल्यै भएन हजुर, जहिले पनि सुमधुर नै भइरह्यो। बाले पनि कतै काम गर्नुभयो भने दारीलाई पनि कुनै रोल छैन भनेर मलाई सिफारिस गरिबक्सिन्छ। म पनि कहीँ कहीँ भने बालाई चाहिँ कुनै रोल छैन भनेर बालाई सम्झाउँछु। त्यसरी नै हामी अगाडि बढिरहेछौँ हजुर।
त्यसले गर्दाखेरि तपाईँहरूको यो सम्बन्धमा कहिले फाटो आएन?
हजुर, अहिलेसम्मलाई आएको छैन, नआओस् पनि हजुर। होइन हजुर, होइन बुढा?
होइन। फाटोको त कुरा नगरौँ है, अलिकति ठुलो स्वरले पनि हामीले बोलाएका छौँ एकअर्कालाई बोलाउँदाखेरि पनि। र यो यसरी हुनुमा हाम्रो पूर्व जन्मको केही बाँकी थियो कि अधुरो हाम्रो चिज जस्तो लाग्छ मलाई। परमेश्वरले त्यो भेटाइदिनु भएको जस्तो लाग्छ मलाई चाहिँ। अब खुसीको कुरा चाहिँ अस्ति भर्खर हामी ओखलढुङ्गातिर गएर आयौँ, यो 4-5 दिन अगाडि ओखलढुङ्गा हलेसी। ओखलढुङ्गामा पनि दारी बा दारी बा त्यो खुसी, त्यो बच्चाहरूको आमा बुवाहरूले पनि ओहो दारी बा, त्यो यही हो हाम्रो है। यसरी नै दर्शकहरूको आशीर्वाद पाइरहौँ बाँचुन्जेल यही क्षेत्रमा, यो क्षेत्रबाट हामीलाई सँगै राखिदिउँ भनेर परमेश्वरसँग प्रार्थना गर्छु। अनि बा अघि मैले हलेसीको कुरा गरेँ, ओखलढुङ्गा गयौँ हामी, सिन्धुपाल्चोक गयौँ।
हजुर हजुर।
हाम्रा आदरणीय मित्र नारद खतिवडाको क्याप्टनसिपमा हामी एउटा यो के अरे वातावरण जोगाउँ, स्वच्छ राखौँ, वातावरण स्वच्छ राखौँ, हरियाली बनाउँ, देशभरि हरियाली बनाउँ भन्ने एउटा अभियानमा हामी उहाँसँगै गएको थियौँ ओखलढुङ्गा। अनि त्यसपछि हामी हलेसी पुग्यौँ र हामीले हलेसीमा त्यहाँ हलेसी र हलेसीको तल के थियो बा
के तेल नाम?
नगरपालिका, जे होस् हलेसी उसबाट हामीले कार्यक्रम सक्यौँ, तर त्यही दिन हामी हिँड्नु थियो।
हजुर,
अब हामीसित भएको गाडी एउटा सानो गाडी नारद खतिवडाले हामीलाई यता पठाइदिने कुरा थियो। भोलिपल्ट हामी मेरिबासैको सुटिङमा आउनु थियो।
ज्यू।
अब त्यहाँ कार्यक्रम पानी पनि परिदियो, कार्यक्रम नगरपालिकामा कार्यक्रम गर्दा गर्दै ढिलो भयो र पानी परेर त्यो कार्यक्रमबाट हलेसी माथि पुग्नलाई हामी बस्ने भन्ने ठाउँ, बिदाबारी हुने भन्ने ठाउँ हलेसी आउनुपर्ने, 2.5 घन्टाको गाडीमा लाग्ने, तलै 8 बजिसक्यो। अब त्यो हलेसीबाट काठमाडौँ आउनलाई 7 घन्टा लाग्दो रहेछ, ठ्याक्कै 7 घन्टा। र भोलिपल्ट 6 बजे हामीलाई यहाँ मेरिबासै भ्याउनु पर्ने, कस्तो पीडा त्यो सम्भवै भएन। देखादेखी अब नारद खतिवडाले पठाइदिन्छु दाइ तपाईँहरूलाई पठाइदिन्छु भन्दा भन्दै पनि गाडी बिग्रिदियो। अब ठुलो गाडी त्यहाँ अर्को टिम त उहाँहरूको पूर्वतिर जानु थियो, त्यो गाडी यता पठाउने सम्भवै थिएन। अब राति 12 बज्यो, 12 बजिसक्यो। अब त त्यहाँ अब यहाँ वचन दिइसकेको छ, हामी दुईजनाले गर्दाखेरि टिम त्यो सुटिङ रोकिन्छ। अब जिन्दगीमा पहिलोचोटि हामीलाई त्यो तनाव भएर हामी छटपट छटपट छटपिरहेका थियौँ। कसले आएर हामीलाई सहयोग गरे भए?
त्यहाँ चाहिँ त्यो हलेसी, खोटाङ हलेसीको तुवाचुङ नगरपालिकाको मेयर युवान राईको मित्र रूपेन्द्र राईले हाम्रो यो छटपटाहट हेरिरहनु भएको रहेछ।
रूपेन्द्र राई। हजुर,
अनि उहाँले चाहिँ ल चिन्ता नगर्नुहोस्, म मेयर साहबलाई भन्छु, अनि त्यसपछि केही उपाय निस्किन्छ भनेर राति हामी उहाँ सुतिरहेको ठाउँमा।
12 बजे राति गएर मेयर साहबलाई हामीले गएर डिस्टर्ब गऱ्यौँ।
हजुर हजुर
उहाँले ढोका खोलेर हामीलाई देख्दा साथ ओहो भनेर यसरी माया गरिदिनु भयो, यसरी माया गरिदिनु भयो, साक्षात् हलेसी महादेव नै जस्तो लाग्यो हामीलाई त त्यति बेला। त्यति सहयोग गरेर उहाँको आफ्नै पर्सनल गाडी हामीलाई दिएर पठाएर हामी काठमाडौँ आएर भोलिपल्ट मेरिबासै सुटिङ गर्न पायौँ। यसरी माया गर्नुहुन्छ क्या यो हामी कलाकारलाई।
हजुर
अब हामीले त्यति बेला हामीले त्यहाँ 1 लाख रुपियाँ तिरे भए पनि हामीलाई सम्भव थिएन, गाडी पाउने सम्भव थिएन, लकडाउनको कुरा थियो, हामी आउने सम्भवै थिएन। त्यो राति फेरि दुईवटा खोलाबाट गाडी गुडाएर यता आउनुपर्ने रहेछ। अहिलेसम्म त्यस्तो ओखलढुङ्गा, मेरो प्यारो ओखलढुङ्गा होइन, हाम्रो प्यारो ओखलढुङ्गा हलेसी महादेव पुण्य तीर्थस्थल, त्यस्तो राम्रो ठाउँमा जाने बाटो यो पप्पु भन्ने कन्स्ट्रक्सन कि के रहेछ त्यो? अरे पप्पु, तिमी त्यो महादेवको पाप लाग्छ, त्यो ओखलढुङ्गा त्यो रमणीय दृश्यको पाप लाग्छ, त्यो बाटो त्यो पुल फेरि त्यसैले पाएको छ भनेको छ क्यारे। त्यो कहीँ त्यो बनाइहाल्नु पऱ्यो। त्यो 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 हरे शिव, झन्डै हामी बगाएको थियौँ खोलामा, खोलाले हामीलाई झन्डै बगाएको थियो। त्यो पाप लाग्छ है पप्पुजी तपाईँलाई, हेर्नुहोस्। अनि त्यो पप्पुलाई ठेक्का दिने ती सचिवज्यूहरू, त्यो मन्त्रीज्यूहरू को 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 सबैलाई पाप लाग्छ। मैले त भन्ने बा, यो त्यस्तो राम्रो ठाउँको पुल नबनाइदिएर हामी झन्डै त्यहीँ फसेका थियौँ।
हजुर सही हो,
भोलिपल्ट मेरिबासै सुटिङ गर्न आउन नपाउने, त्यो सानो गाडी थियो मेयर साहबको, त्यो गाडी नै यसो टेढो टेढो पारिदिएर त्यो बाढीले त्यो बाबुहरूले कसरी लिएर आए, त्यो त्यहीँको रैथाने बाबुहरू आइरहने गइरहने भएर लिएर आए। नयाँ मान्छे परे भए हामी खोलामै बस्नु पर्थ्यो। प्लिज पप्पुजी, यस्तो पाप चाहिँ नगर्नुहोस् है तपाईँ बा।
सही हो। हजुर।
अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ? सुरवीर दाई आज कम बोल्नु भएको छ, आज दाईको अगाडि अलिक कम बोले पनि तर त्यो महत्त्व दर्शकहरूले, आम दर्शकले बुझ्नु भएको छ, किनभने सबै कुरा दाईले तपाईँकै बयान गरिरहनु भएको छ होइन? के भन्नुहुन्छ अन्तिममा?
के ए अन्तिममा त्यही हो हजुर, अब दर्शकवृन्दहरूको आशीर्वाद हामीलाई रहिरहोस्, हामी सँगै चाहिँ गुरुबा अघि अघि म पछि पछि हिँडिरहनु पाऊँ, दर्शकहरूको मन मस्तिष्कमा गुरुबा जसरी बस्नु भएको छ त्यसरी म पनि बस्न पाऊँ, यही हो हजुर।
अब मेरिबासै हामीले गरिरहेका छौँ अहिले यो लकडाउनमा पनि यस्तै सामाजिक दूरी कायम गरेर, त्यो सुटिङ गर्ने ठाउँमा पनि रिक्वेस्ट गरेर उहाँहरूलाई एकदमै सुरक्षित राखेर, हाम्रो टिममा पनि कहीँबाट कोही कतै गएर आएको छ कि भने चेक गरेर मात्रै हामीले मेरिबासै गरिरहेछौँ।
र गर्ने अब यो हजुरहरूकै लागि हो, केही प्रयास गर्दैछौँ हामीले, अलिकति मात्रै भए पनि हँसाउने, पीडाबाट मुक्त दिने, तनावमुक्त गराउने एउटा प्रयास मात्रै हो। त्यसलाई सधैँ आशीर्वाद पाइरहौँ भन्ने यही नै प्रार्थना होइन बा। जय परमेश्वर, जय परमेश्वर।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।